गोर्खा हित सर्वोपरि।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शहर समितिको सांगठनिक प्रतिनिधि सभा ग्लेनेरिज रेस्टुरेन्टमा बस्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्ड्सको अध्यक्षतामा बसेको सांगठनिक सभालाई मूल सचिव गोपाल परियारले सञ्चालन गरेका थिए। सभामा अहिलेसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शहर समितिले के कस्तो कार्यक्रमहरू गरिरहेको छ सभामा जानकारी गरायो। आजको सांगठनिक सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य एमजे सुब्बा, दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्ड, कार्यकारिणी अध्यक्ष किशोर गुरुङ, शहर समितिका अध्यक्ष रोबर्ट छेत्री, उपाध्यक्ष रवि अरोरा, मूल सचिव गोपाल परियार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शहर समितिका सम्पूर्ण सदस्यहरू उपस्थित थिए।
भयो भन्दाखेरि चाहिँ टाउन कमिटी हुनु त permanent political solution, Gorkhaland, Sixth Schedule हैन, यो सबै एउटा पार्टीको हैन, हुनु हामी जीएनले टाउन कमिटी जीएनएलएफ को एउटा अङ्ग हो यो। तर टाउन कमिटी यो ठुल्ठुलो मुद्दाहरूमा ठुल्ठुलो मुद्दापछि लाग्दैन, किनभने टाउन कमिटीलाई लागेको चाहिँ के हो भन्दाखेरि जुनै नेता आयो, जुनै पार्टी आयो, ठुल्ठुलो मुद्दामा मात्रै कन्सन्ट्रेट गरेर हाम्रो प्यारो दार्जिलिङको गति, अब गोर्खाल्यान्डको त अब 35 साल त भइसकेको छ, तर आजको दिनसम्म हाम्रो दार्जिलिङ सहर यही 32 वटा वार्ड कुन चाहिँ जग्गामा थियो, आज कहाँ पुगेको छ, हामीलाई टाउन कमिटीलाई चाहिँ एकदमै यसमा चाहिँ, किनभने ठुलो मुद्दा यो टाउन कमिटीको हातमा छैन, हाम्रो अग्रज नेताहरू काम गरिरहेको छ उहाँको लागि हैन, ठुल्ठुलो। तर टाउन कमिटी चाहिँ दार्जिलिङ, हाम्रो प्यारो दार्जिलिङ हैन, यसलाई माया गरेर राखौँ। अनि हामीले चाहिँ कुन प्रकारले हैन एउटा सेवाको भावना अगाडि राखेर जुन चाहिँ यो हाम्रो नागरिकहरू या दार्जिलिङको नागरिकहरू छ, उहाँहरूको डे टु डे प्रब्लम्स, उहाँहरूको पानीको प्रब्लमदेखि लिएर डे टु डे प्रब्लम, उहाँहरू यो ठुल्ठुलो मुद्दामा उहाँहरू इन्ट्रेस्टेड पनि छैन होला कतिजना, तर डे टु डे उहाँहरूको कतिवटा कठिन समस्याहरू छ, त्यसमा चाहिँ टाउन कमिटीले चाहिँ कन्सन्ट्रेट गर्छ भनेर आजको दिन तय भयो। अनि म एउटा ब्रान्च प्रेसिडेन्ट, दार्जिलिङको ब्रान्च प्रेसिडेन्टको हैसियतमा उहाँलाई म बधाई दिन चाहन्छु अन्तर हृदयबाट कि उहाँले जुन चाहिँ यो सेवाको भावना अगाडि राख्नु हुँदैछ, यो ब्ल्याङ्केट वितरण गरेर हैन, यो कोरोना भाइरसको लागि एउटा टेक लिएर, हामी त सरकार होइनौँ, हामी कुनै सत्तामा छैनौँ, तर आजको दिन पनि हामीले जब ब्ल्याङ्केट वितरण गर्यो मिसनरिज अफ च्यारिटीमा, हामीले 30-40 वटा ब्ल्याङ्केट त्यहाँ मिसनरी च्यारिटीमा दिनु सक्यौँ। तर हाम्रो कतिजना सङ्घ संस्थाहरूले पनि त्यो देखेर कतिवटा ब्ल्याङ्केटहरू, लुगाहरू बाँड्यो। अनि हामीलाई एउटा आँखा देखाउने हैन एउटा मौका जस्तो लाग्छ टाउन कमिटीलाई। हुनु त हो, हामी आजको दिन सत्तामा छैन, हाम्रो त्यस्तो ठुलो पैसा छैन, तर मिसनरिज अफ च्यारिटीमा हामीले 40 वटा ब्ल्याङ्केट बाँड्दाखेरि त्यो देखेर हैन हाम्रो विपक्षी दलहरूले पनि मिसनरिज अफ च्यारिटीलाई 1 लाख रुपियाँको चेक दिनुभयो। उहाँहरूलाई पनि एकदमै धन्यवाद हैन कि उहाँहरूले पनि मिसनरी च्यारिटीले जुन चाहिँ काम गर्नु हुँदैछ उहाँहरूले पनि त्यो देख्नुभयो भनेर। यति नै भन्दै टाउन कमिटीले दार्जिलिङ सहरको निम्ति, दार्जिलिङ हाम्रो प्यारो सहरको निम्ति जुनै पार्टीले पनि दार्जिलिङको सहरको विषयमा हैन कुरा गर्दैन, ठुल्ठुलो मुद्दाहरूमा मात्रै लागिरहन्छ, तर टाउन कमिटी एउटा पोलिटिकल पार्टीको अङ्ग भएर पनि हामी चाहिँ सेवाको भावनामा अघि बढ्छ भनेर तय भयो। धन्यवाद।